पनि हुन्छ र भन्ने जस्तो भयो क्या, त्यस्तो पनि हुन्छ र हुँदैन नि। यो के हो यहाँ हेर्न सक्नुहुन्छ। माता मेरो विस यो पुरा गरिदिनु। हेलो एन्ड नमस्ते, welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ, म पनि एकदम सन्चै छु भन्नुपर्छ। आज चाहिँ ठुलो एकादशी, आज चाहिँ हामी हिन्दू संस्कार अनुसार आजको दिनमा चाहिँ व्रत बस्नुपर्छ भन्ने छ। सो आज म पनि फर्स्ट टाइम व्रत बसेको छु। सधैँ म व्रत बस्थेँ, तर हाम्रो घरमा चाहिँ व्रत बस्नु पर्दैन, खा खा भन्नुहुन्थ्यो अनि म खाइहाल्थेँ। सो आज चाहिँ म फर्स्ट टाइम व्रत बसेकी छु। आज के के गर्छु सबै देखाउने छु। सुरुमा चाहिँ आज बिहानै उठेर नुहाइ धुवाइ गरेँ, कपडा सपडाहरू धोएँ, डेरीमा गएर दुध लिएर आएँ। अनि आज चाहिँ त्यो के अरे सक्खरखण्ड अनि तरुल यिनी यिनी खानुपर्छ भन्ने चलन छ। सो तरुल चाहिँ म खोजे खोजे भेटाइनँ, अनि सक्खरखण्ड चाहिँ लिएर आएर मैले यहाँ त्यो के उमाल्न बसालेकी छु। सो आजको दिनमा म के के गर्छु भन्ने कुरा अन्तिमसम्म तपाईँहरूलाई देखाउने नै छु। भिडियो अन्तिमसम्म हेर्नु होला है। अझसम्म अनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने छिटोभन्दा छिटो सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। भर्खरै चाहिँ मैले टिकटकमा एक चिज देखेँ कि आजको दिनमा त्यो तुलसी मातासँग केही कुराहरू माग्ने अनि त्यो तुलसीको त्यो बोटमा लिएर गएर अनि यस्तो चिरकटामा केही लेख्ने अनि त्यो लिएर राखिदिने हो भने त्यो विस पुरा हुन्छ अरे कि। मलाई चाहिँ यो थाहा थिएन, फर्स्ट टाइम देखेको मैले। सो म पनि केही विसहरू यहाँ मागेकी छु अनि म तुलसीको उसमा लिएर गएर म पनि गाडिदिन्छु, मेरो विस पुरा गरिदिनु है तुलसी माता भनेर। मैले फर्स्ट टाइम नै अनि म पनि फलो गरौँ न त त्यो कुरालाई भनेर चाहिँ म यो पनि फलो गर्दैछु है। केही विस छ यसमा, अनि विस चाहिँ भन्न हुँदैन अरे, त्यो विस भनेपछि फेरि पुरा हुँदैन के फेरि होइन। त्यही भएर चाहिँ मैले यो विस छ के त्यो चाहिँ म पनि मागेको छु तुलसी मातासँग, यहाँ लेखेको छु के छ भनेर। सो यो चाहिँ मैले लिएर गएर तुलसीको उसमा गाडिदिन्छु है त। अब म गाडिदिनु जाँदैछु। पुरा हुन्छ कि हुँदैन कुन्नी, तर सुनेको पुरा हुन्छ भनेर। सो साँच्चीकै पुरा होला। यहाँ चाहिँ तुलसीको उस छ अनि म चाहिँ मेरो विसलाई यहाँ यसरी यसरी, ए कति उस रहेछ, यहाँ चाहिँ मैले यसरी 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 गाडिदिँदैछु। ल तुलसी माता मेरो विस यो पुरा गरिदिनु। ल यहाँ चाहिँ मैले गाडिदिइसकेको छु मेरो विस। ल मेरो यो विस पुरा होस् है तुलसी माता। तुलसी तपाईँहरूलाई एउटा कुरा देखाउँछु है मैले, राम्रोसँग हेर्नु अनि जुम गरेर देखाउँछु है। यो के हो यहाँ हेर्न सक्नुहुन्छ, के हो यो? मङ्की। के गर्दैछ? घरको छत छत बाँदर आउन थालेछ, यस्तो छ बाँदर त अहिले घर घर आउँदैछ। जय हनुमानजी, हनुमानजी मङ्की। र मैले चाहिँ सक्खरखण्ड लिएर आएको थिएँ नि त अघि गएर, सो मैले उमालिसकेँ, अब चाहिँ मैले खान्छु। एकादशीको व्रत बसिहे भन्ने अनि सक्खरखण्ड खान थाली चाहिँ मलाई नभन्नु होला, किनकि हाम्रो अर्घाखाँची बलकोटतिरको चलन चाहिँ के छ भने एकादशीको दिन तरुल अनि सक्खरखण्ड, अझ त्यो कसैकोमा त त्यो भएन भने चाहिँ फर्सी टक टुकटुक बनाउने अनि बोइल गर्ने, अनि फेरि त्यस दिन चाहिँ खाने प्रसादको रूपमा खाने भन्ने चाहिँ हाम्रोतिरको चलन छ। अब यताको चलन चाहिँ के छ अनि हजुरहरूको घरतिरको चलन के छ त्यो चाहिँ मलाई थाहा छैन। सो म चाहिँ मेरै गाउँको चलनलाई फलो गरेर म केराहरू यिनी यिनी स्याउहरू खानुभन्दा चाहिँ यो चाहिँ एकदम राम्रो पनि हुन्छ भनेर चाहिँ म सक्खरखण्ड खाँदैछु। तपाईँहरूकोतिरको चलन के छ त्यो पनि कमेन्ट गर्न सक्नुहुन्छ है त। यो चाहिँ हाम्रो बलकोटको चलन है, हामीले चाहिँ सक्खरखण्ड तरुलहरू खाने, तर तरुल भेटाइनँ मैले, सक्खरखण्ड मात्रै किनेर ल्याएछु। अब म खान्छु, खाएको देखाउनु भएन होइन। र अब चाहिँ मेरो एक्कासी घुम्न जाने प्लान भयो, सो म चाहिँ अब घुम्न जान्छु। अन्तिमसम्म भिडियो हेर्नु होला है। र अब चाहिँ हामी राजापानीमा आइसकेका छौँ दुईजना भएर। आज चाहिँ म राजापानीको सम्पूर्ण भ्यू तपाईँहरूलाई देखाउने छु, अन्तिमसम्म भिडियो हेर्नु होला। यता फोटो सेसन चल्दैछ।
फोटासोटा खिचेर चाहिँ अब हामी राजापानीको भ्रमण गर्दैछौँ।
परमा
यो चाहिँ राजापानीको सम्पूर्ण भ्यू।
यो माला लगाएर आएको थियौँ एकादशी भनेर। तर हामीले कस्तो दिन पाएर आयो भने आज एकादशीको दिन भएर आयो। हुन्छ केही खानु। यहाँको स्पेसल चाहिँ माछा त कहिले काहीँ माछा खान्छस् कि नै,
खान्छु तर त्यति मन पर्दैन।
तर एक दिन खान पर्छ राजापानी आएर माछा तर जाडोमा
अब चाहिँ हामी राजापानीबाट निस्किँदैछौँ। सो हाम्रो भिडियो कस्तो लाग्छ भन्नु होला।
धेरै रमाइलो चाहिँ भयो कि भित्र।
भ्लगमा राख्ने भिडियो है यो हो र
62 हो, 262।
गरिदिनु है भिडियो। अब चाहिँ हामी हिँडिसकेका छौँ यहाँबाट घरतर्फ। राजापानीबाट हाम्रो यात्रा अब घरतर्फको लागि हामी अगाडि बढेका छौँ। यो बाटोमा र म चाहिँ राजापानी गएर पनि आइसकेँ। सो अनि मैले चाहिँ राजापानी जाँदा अर्को काम पनि गरेँ। मेरो स्टुडेन्ट बिरामी थिए एकजना, अपरेसन भएको थियो। सो उनको घरमा पनि म पसेर आएँ। सँगसँगै उहाँले चाहिँ कोसेली दिनुभयो, तरकारी सब्जी, त्यही नै हो। र अब चाहिँ मैरी सिगारिसकेका छौँ। अब हामी पूजा गर्छौँ। र मैरी पनि सिगारिसकेका छौँ। अनि यहाँ रङ्गोली।
आउँछ के हो?
र आजलाई भिडियो यति नै। अझैसम्म पनि मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने छिटोभन्दा छिटो सब्सक्राइब गर्नुहोला। बाई।